संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले प्रायोजित आन्दोलनको कुनै ओखती नहुने टिप्पणी गरेका छन्। मिडिया काउन्सिल विधेयकलाई लिएर नेपाल पत्रकार महासंघले आन्दोलन गरिरहेको छ। मन्त्री बास्कोटाले भने कोही मानिस कुरै नबुझी दौडिरहेका बताए। नेपाल टेलिकम दूरसञ्चार कार्यालय सौराहाको फाइबर टु the home सेवाको उद्घाटन गर्दै मन्त्री बास्कोटाले प्रेसका नाममा छाडातन्त्र स्वतन्त्रता नभएको बताए। सरकारले प्रेसप्रति पूर्वाग्रही नभएको स्पष्ट गर्दै उहाँले विधेयक ल्याउँदा विदेशी र स्वदेशी प्रचलन समेत हेरिएको बताए। अमेरिकामा पनि 1 करोडसम्मको जरिवाना हुने गरेको छ भन्दै उनले आतंकवादलाई संरक्षण गर्दै लेखेमा मृत्युदण्ड समेत दिइने गरेको बताए। उनले प्रश्न गरे, टेलिफोनका टावरमाथि बम प्रहार गर्ने कुरा बहादुरी हो भनेर लेख्ने कुन पत्रकारिता हो? यस्तो पत्रकारिता हो कि पत्रकारिताको खोल ओढेको आतंकवादको संरक्षण हो वा प्रचारक हो भन्ने प्रश्न गर्दै उनले आतंकवादी गतिविधिलाई प्रेस स्वतन्त्रताले ढाल्न रोक्न नमिल्ने बताए। समाचार लेखेर कोही पनि पक्राउ नपर्ने भन्दै उनले संसदमा दर्ता भएका र हुन लागेका कानुन अन्तर्राष्ट्रिय प्रचलन हेर्दा त्रुटि देखिए सच्याउन सकिने बताए। तर मनमा अरू नै कुरा राखेर चलाइएको होहल्लाबाट प्रभावित हुन नसक्ने बताउँदै मन्त्री बास्कोटाले भने, बहिष्कार आदि इत्यादिको अर्थ छैन, सत्ता लुछेर कु गरेर आएको चिज होइन, यो जनताद्वारा निर्वाचित सरकार हो। संवाद भने जरुरी रहेको बताए। उनले भने, सत्ता हेरेर कानुन बन्दैन, लोकतन्त्र हेरेर कानुन बन्नुपर्छ, संविधान हेरेर कानुन बन्नुपर्छ।